यो 2023 स्प्रिङ क्वेसन नम्बर 18को ए। अब यो भन्नुको अर्थ, 18को ए भन्नुको अर्थ केस स्टडीमा आएको क्वेसन हो। अब केस स्टडीमा आएको क्वेसन हो र के के इन्फर्मेसन दिएको छ र कसरी सल्भ गर्ने भन्ने आज हामी चर्चा गर्छौँ। अब हेर्नुहोस्, के दिएको छ भने, the Bhaktapur Bakery buy and then sells as bread 24,50,000 KG annually छ। भन्नुको अर्थ यहाँ विट हुनुपर्ने होइन, खासमा ब्रेड त केजीमा हुँदैन। एनुअल सेल्स हाम्रो 24,50,000 केजी दियो। त्यसपछि अर्को के कुरा दिएको छ भने विट दिएछ होइन, must be purchase multiple of 1000 kg। भन्नुको अर्थ 500 केजी भयो भने यसले पर्चेज गर्दैन। 1000 भयो, 1100 भयो भने फेरि गर्दैन। बरु 1000 गर्छ, 2000 गर्न सक्छ, तर 1100, 1500, 500 गर्न सक्दैन। अब which include grain elevator removable charge. अब भन्नुको अर्थ लोडिङ गर्दा, अनलोडिङ गर्दाखेरि जुन हामी एलिभेटरको युज गरेका छौँ, त्यसको चार्ज 350 हो र ओभरअल चार्ज 500 पर अर्डर हो। भन्नुको अर्थ अर्डरिङ कस्ट पर अर्डर कति भयो? 500 भयो। त्यस्तै annual carrying cost rupee are 2% of purchase price। भन्नुको अर्थ क्यारिङ कस्ट राख्ने गोदाममा चाहिँ 2% पर्चेज प्राइसको, त पर्चेज प्राइस कति छ? 25 छ। त्यस्तै अब कम्पनीले मेन्टेन गरेको छ, सेफ्टी स्टक राखेको छ कि भोलिको दिनमा केही समस्या आयो भने त्यो कम्पनी नै बन्द गर्नु पर्यो, प्रोडक्सन नै बन्द गर्नु पर्यो भने त्यस्तो हुँदैन। जस्तै बाटो वर्षाको ठाउँमा, वर्षाको याममा बाटो जाम लाग्छ, त्यो बाटो नै टुट्छ भने त्यो बेला हडताल भएको बेला चाहिँ प्रोडक्सन भइराखोस् भने सेफ्टी स्टक राख्छ भने यो सेफ्टी स्टक 2 लाख केजी भयो। अनि डेलिभर टाइम, डेलिभर टाइम भन्नुको अर्थ आज अर्डर गर्यो भने एक हप्ता पछि आइपुग्छ, एक हप्तामा आइपुग्छ भने लिड टाइम, यसलाई लिड टाइम पनि भनिन्छ। अनि assume 50 weeks in a year। यदि यो नदिएको भए, 50 विक्स नदिएको भए एक वर्षमा चाहिँ कति हप्ता हुन्छ भन्ने 52 हप्ता हुन्छ। तर यसले क्वेसनले दियो भने कुन युज गर्ने भयो? 50 विक्स युज गर्ने भयो। अनि यहाँ के कुरा दिएछ नोटिस गर्नुपर्ने, विकमा दिएछ भने अब हामी जहाँ जहाँ डेको फर्मुलामा युज गरेको थियो, अब चाहिँ विकको युज गर्छौँ। अनि यो कुरा हामी सबै यहाँ सार्यो। अर्डरिङ कस्ट पर अर्डर 500, यो 300 मध्ये कुन युज गर्ने भने यो अर्डरिङ कस्ट, यो 500 ओभरअल चाहिँ युज गर्नुपर्ने। यो अहिले युज गर्नु पर्दैन, तलको रिक्वायर्डमा युज गर्न भनेको छ भने त्यसमा युज गरौँला। अहिलेको लागि 500, अर्डर गर्दाखेरि 500 रुपियाँ लाग्छ, त्यही भएर अर्डरिङ कस्ट 500 भयो। त्यसपछि क्यारिङ कस्ट यो 2% 25 रुपियाँको निकाल्यो भने 0.50 आयो। त्यस्तै सेफ्टी स्टक, डेलिभर टाइम, त्यसलाई लिड टाइम भनिन्छ, वान विक्स दियो। अनि weeks in a year 50 weeks दियो होइन, दिएको अहिले यो के हो? गिभेन भयो। ए नम्बरमा इकोनोमिक अर्डर क्वान्टिटी सोध्यो। इकोनोमिक अर्डर क्वान्टिटीको फर्मुला हामीलाई थाहा छ र भ्यालु चाहिँ ए भनेको 24,50,000, ओ भनेको 500 होइन, त्यसपछि सी भनेको 0.5 राख्यो, 70,000 केजी हाम्रो आयो। इकोनोमिक अर्डर क्वान्टिटी यति आयो। बी नम्बरको रिक्वायर्डमा के छ होइन, टोटल कस्ट अफ इन्भेन्ट्री होइन, इन्क्लुडिङ सेफ्टी स्टक भन्यो। अब सेफ्टी टोटल इन्भेन्ट्री कस्टमा के लाग्छ? अर्डर गर्दाखेरि लाग्ने कस्ट, त्यसलाई ल्याएर गोदाममा क्यारिङ कस्ट र यहाँ सेफ्टी स्टकको पनि कस्ट राख्नुहोस् भनेर भनेको छ भने तिनवटा कस्ट जोड्यो भने हाम्रो आउँछ। यसको फर्मुला हाम्रो के हुन्छ? अर्डर गर्दा लाग्ने कस्ट, क्यारिङ कस्ट र सेफ्टी स्टक कस्ट। अब यो सेफ्टी स्टकमा यो फर्मुला त हामीलाई थाहा छ। अर्डरिङ कस्ट एबाट सुरु भएर इओक्यूले डिभाइड गर्ने, अर्डरिङ कस्ट हो भने ओले मल्टिप्लाई गर्ने। त्यसपछि क्यारिङ कस्ट, क्यारिङ कस्टको यो इओक्यू माथि जान्छ र राखेको ठाउँमा गोदाममा कहिले सामान कम हुन्छ, कहिले बढी हुन्छ, त्यही भएर एभरेजमा निकाल्छौँ। एभरेज निकाल्नलाई टूले डिभाइड गर्नुपर्छ। कहिले मिनिमम भ्यालु, कहिले म्याक्सिमम भ्यालु हुन्छ भने टूले एभरेज बनायो। त्यसपछि क्यारिङ कस्टले, क्यारिङ कस्ट हो भने सीले मल्टिप्लाई गर्यो, ओ जस्तै यहाँ पनि सीले। अनि त्यसपछि सेफ्टी स्टक ल्याएर राखेका छौँ। कहाँ राखेका छौँ भने गोडाउनमा राखेका छ। गोदाममा राख्दाखेरि क्यारिङ कस्ट त लाग्छ नि, त्यही भएर क्यारिङ कस्टले मल्टिप्लाई गर्ने। यहाँ ओले किन गरेन भने त्यो त सामान पहिला नै ल्याएर राखेको हुन्छ। सेफ्टी स्टक भनेको अब गोदाममा राख्यो भने त्यसैको कस्ट। अब यो भ्यालु सबै राख्ने। ए कति छ? 24,50,000, इओक्यू 70,000, अनि ओ 500 इओक्यू, अनि यो सी भनेको 0.50, अनि सेफ्टी स्टक 2 लाख इन्टु कति? सी भनेको 0.5 केजी लाग्छ। अनि यो सबै जोड्यो भने, अब हेर्नुहोस्, एउटा के कन्डिसन छ भने यो अर्डरिङ कस्ट र यो क्यारिङ कस्ट क्यालकुलेट गर्दाखेरि यो इक्वल आयो भने, यो दुवै इक्वल आयो भने हाम्रो हिसाब सही छ भन्ने बुझ्नु पर्यो। यो र यो इक्वल हुनु पर्यो। जहाँ हामी इओक्यू युज गरेको छौँ भने इक्वल आयो भने सही छ। अनि 1 लाख, 2 लाखको आधी कति हुन्छ? 1 लाख भने यो सबै जोड्यो भने 17,500, 17 34, 35,000, 1,35,000 भयो क्यारिङ कस्ट। अब तेस्रो नम्बरमा के सोधेको छ भने what inventory level, कुन बेला कति इन्भेन्ट्री लेभल भएको बेला अर्डर चाहिँ प्लेस गर्नुपर्छ, रिअर्डर गर्नुपर्छ। भन्नुको अर्थ यो के हो? आरओएल हो कि होइन? अनि withdraw of the safety stock, safety स्टकलाई minus गर्नुहोस् भनेर भनेको छ। अब यो रोलको फर्मुला हाम्रो के हुन्छ? यहाँ दिएको हुन्छ के भने विकली युजेज। विकली युजेज किन युज गर्यो भने यहाँ क्वेसनमा के दिएछ? विक विकको कुरा गरेको छ। यदि डेको कुरा भयो भने डेली युजेज युज गर्थ्यौँ। अनि इन्टु लिड टाइम, अनि plus safety stock minus GIT, goods in transit। अब चाहिँ यसको लागि हामीले विकली युजेज पहिला पत्ता लगाउनु पर्यो। अब उही एक हप्तामा कति युज हुन्छ भने एनुअल डिमान्ड 24,50,000 छ र यो कम्पनी 50 हप्ता वर्किङ गरिरहेछ भने 24,50,000मा 50ले डिभाइड गर्यो भने कति भयो? 49,000 केजी एक हप्तामा युज हुन्छ भने विकली युजेज आयो। लिड टाइम हामीलाई एक हप्ता क्वेसनमा दिएकै छ, होइन? त्यसपछि सेफ्टी स्टक, सेफ्टी स्टक हामीलाई 2 लाख दिएको छ, होइन? अब रह्यो के भने गुड्स इन ट्रान्जिट। यो गुड्स इन ट्रान्जिटलाई माइनस गर्नुपर्छ। किन गर्नुपर्छ भने अहिले बाटोमा सामान छ, अहिले यहाँ सेफ कम्पनीमा आएको छैन, त्यही भएर यसलाई माइनस गर्नु पर्यो। अब यो गुड्स इन ट्रान्जिट निकाल्नलाई दुईवटा कुरा हामीलाई थाहा हुनु पर्यो। एउटा अर्डर इन्टरभल, यसलाई अर्डर फ्रिक्वेन्सी पनि भनिन्छ। आज अर्डर गर्यो भने फेरि अर्को अर्डर कहिले गर्नुपर्छ, त्यो कुरा निकाल्नुपर्छ। त्यो निकाल्ने फर्मुला के हो भने विक्स इन इयर, एक वर्षमा कति हप्ता हुन्छ। यहाँ क्वेसनमा विक दिएको भएर विक युज गर्यो। यदि मन्थ दिएको भए मन्थ युज गर्थ्यौँ, होइन? डे दिएको भए यहाँ डे युज गर्थ्यौँ यहाँ भने यो भयो माथिको कुरा। अनि तल चाहिँ नम्बर अफ अर्डर। अब नम्बर अफ अर्डर कति छ, त्यो पनि निकाल्नु पर्यो। अब नम्बर अफ अर्डर निकाल्नलाई त फेरि एउटा वर्किङ नोट गर्नु पर्यो। Number of order A divided by EOQ भन्नुको अर्थ एनुअल डिमान्ड 24,50,000 छ र एकचोटिमा सामान किन्यो भने 70,000 मात्र किन्न सकिन्छ भने कतिचोटि अर्डर गर्नुपर्छ? 35 पटक अर्डर गर्नुपर्छ भन्ने आयो। अब यो 50 डिभाइडेड 35 गऱ्यो भने कति आयो? 1.43 आयो। अब यसमा के गर्नुपर्ने हुन्छ भने यो अर्डर इन्टरभल र यो लिड टाइम कम्पेयर गर्नुपर्ने हुन्छ। अब यो भन्नुको अर्थ लिड टाइम सानो भयो भने गुड्स इन ट्रान्जिट जिरो हुन्छ। जिरो भन्नुको अर्थ अहिले बाटो जुन बेला हामी अर्डर गर्छौँ, त्यो बेला बाटोबाट सामान आइसकेको हुन्छ, गोडाउनमा आइसकेको हुन्छ। अनि फेरि अर्डर गर्छौँ, त्यो फेरि सामान आइपुग्छ, त्यसपछि फेरि अर्डर गर्छौँ भन्नेको मेन यसको भूमिका छ। लिड टाइम सानो भयो भने गुड्स इन ट्रान्जिट जिरो हुन्छ। अब हेर्नुहोस्, यसमा तुलना गर्नुपर्ने। अब यो कम्पेयर गरिदिने, लिड टाइम एक हप्ता अनि अर्डर इन्टरभल आज अर्डर गर्यो भने डेढ हप्ता, लगभग डेढ हप्ता पछि गर्नुपर्छ अर्डर। भन्नुको अर्थ यसमा बाटोमा सामान हुँदैन, गुड्स इन ट्रान्जिट हुँदैन, गुड्स इन ट्रान्जिट जिरो हुन्छ। Lead time is less than order interval, the value of goods in transit is zero। अब यो गुड्स इन ट्रान्जिट कति हुन्छ? जिरो हुन्छ। अब विकली यो फर्मुला राखेर गरिदिने हो। अब विकली युजेज कति भयो? 49,000, त्यसपछि इन्टु लिड टाइम 1 विक्स, होइन? त्यसपछि प्लस सेफ्टी स्टक हाम्रो कति छ? 2 लाख। यो 2 लाख भयो। त्यसपछि गुड्स इन ट्रान्जिट जिरो भयो। अब यो जोडिदियो भने कति भयो? 2,49,000। जब हुन्छ केजी हामीसँग हुन्छ, त्यो बेला अर्डर गरिदिनु पर्यो। अब आइभीमा के सोध्यो भने wheat processor agree to pay elevator remove charge if company will purchase wheat in quantity 5 lakhs kg। अब भन्नुको अर्थ सप्लायर्सले अफर दिएछ। के अफर दिएछ भने मसँग एकचोटिमा 5 लाख केजी विट किन्नुहोस्, गहुँ किन्नुहोस्, म तपाईँलाई जुन एलिभेटरको चार्ज छ त्यो रिमुभ गरिदिन्छु। भन्नुको अर्थ यो जुन 350 रुपियाँ चार्ज लागिरहेको थियो, अब 350 रुपियाँ चार्ज लाग्दैन। भन्नुको अर्थ अब अर्डरिङ कस्ट कति हुन्छ र टोटल कस्ट निकाल्नुहोस्। यहाँ के भनेको छ भने एडभान्टेज छ कि छैन, के को तुलनामा? अल्टरनेटिभ क्वान्टिटी लिँदाखेरि। भन्नुको अर्थ अब क्वान्टिटी भनिदियो भने अब हामी के बुझ्नु पर्यो? टोटल इन्भेन्ट्री कस्ट निकाल्नु पर्यो र यो कस्ट र दुई नम्बरमा निकालेको टोटल इन्भेन्ट्री कस्टसँग तुलना गरिदिनु पर्यो। हेर्नुहोस् त, यहाँ के छ भने क्यु is equal to दिएको छ, क्वान्टिटी दिएको छ। दिएको क्वान्टिटीलाई, क्वेसनमा दिएको क्वान्टिटीलाई क्युले डिनोट गरिन्छ र निकालेको क्वान्टिटीलाई इओक्यूले डिनोट गरिन्छ, होइन? त्यसपछि एलिभेटर रिमुभ चार्ज 350 रुपियाँ लिँदैन भनेकै छ। अनि त अर्डर कस्ट, एकचोटि अर्डर गर्दाखेरि लाग्ने कस्ट कति भयो? 500 पहिला लागिरहेको थियो, अहिले 350 लागिरहेको छैन भने 150 रुपियाँ लाग्छ अब। त्यसपछि टोटल इन्भेन्ट्री कस्ट। अब टोटल इन्भेन्ट्री कस्टको फर्मुला हामीलाई थाहा छ। अर्डरिङ कस्ट जोड्नु पर्यो, क्यारिङ कस्ट जोड्नु पर्यो र सेफ्टी स्टक गोदाममा राखेमा पनि कस्ट लाग्छ, होइन? त्यसपछि यो अर्डरिङ कस्टको यो फर्मुला हो। हेर्नुहोस् त, यहाँ एबाट सुरु भएर इओक्यू हुन्छ, तर यहाँ क्वान्टिटी दिएको छ भने त्यही क्यू भयो। अनि ओ भनेको अर्डरिङ क्वान्टिटीले मल्टिप्लाई गर्ने। सेम त्यस्तै यहाँ टूले डिभाइड गरिन्छ, किनकि कहिले गोदाममा कम हुन्छ सामान, कहिले बढी हुन्छ, त्यही भएर एभरेज निकालिन्छ। अनि प्लस सेफ्टी स्टक। अब यो सबै भ्यालु राखेर हामीले मल्टिप्लाई मात्र गरिदिएछ। क्युको ठाउँमा 5 लाख दिएको छ क्वेसनले। अब गऱ्यो भने यहाँ हेर्नुहोस् त, यो 750 आयो, होइन?
अनि यो भनेको 735, अनि यो 1,25,000। अब हामीले योभन्दा पहिला यो के पढाएको थियो भने यो इक्वल हुनु पर्यो, होइन? भने हाम्रो हिसाब सही छ। कुन कन्डिसनमा भने इओक्यू, जुन बेला इओक्यू हामी निकाल्थ्यौँ त्यो बेला इक्वल हुनु पर्यो। यहाँ क्यू त दिएको छ, इओक्यू निकालेको छैन, त्यही भएर यहाँ नइक्वल भए तापनि हाम्रो हिसाब सही छ। र यो 1 लाख भयो, 2 लाखको आधी 1 लाख जोड्यो भने 2,25,735 भयो। अब डिसिजन गर्दाखेरि यो दुई नम्बरमा कति आएको थियो? 1,35,000। दुई नम्बरको रिक्वायर्डमा कति आएको थियो भने हाम्रो 1,35,000 आएको थियो। यहाँ हेर्नुहोस् त, 1,35,000 टोटल कस्ट आएको थियो दुई नम्बरको रिक्वायर्डमा। अनि यहाँ कति आयो? 2,25,000। अब 2,25,000 आउँदाखेरि के यो हामीले एक्सेप्ट गर्छौँ? यसको डिस्काउन्ट दिइरहेछ, एलिभेटरको चार्ज लागिरहेको छैन भने हेर्नुहोस् त, यहाँ 1,25,000 ल्याएर राख्यो भने क्यारिङ कोस्टमा त 1,25,000 रुपियाँ लागिरहेछ। त्यही भएर यो जोड्यो भने यो एक्सेप्टेड छैन, यो हाम्रो लागि लस छ, कम्पनीले एक्सेप्ट गर्दैन। त्यही कुरा यहाँ एक लाइन लेखिदिने, यति मात्र हिसाब हो, सक्यो।